Subscribe now and press the bell icon. Never miss an update.
राष्ट्रवादी सरकार जिन्दाबाद, जिन्दाबाद, राष्ट्रवादी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आज होइन भोलिलाई, 5 वर्ष ओलीलाई। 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 स्थायी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्थायी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास प्रेमी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास प्रेमी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीको पाराले दुःख पायो साराले। युवा शक्ति एक हौ, एक हौ, एक हौ। युवा शक्ति एक हौ, एक हौ, एक हौ। आज होइन भोलिलाई, युवा समाज ओलीलाई। आज होइन भोलिलाई, युवा समाज ओलीलाई। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। युवा हामी साथी हो, पार्टी भन्दा राष्ट्र माथि हो। युवा हामी साथी हो, पार्टी भन्दा राष्ट्र माथि हो। भ्रष्टाचारीको पाराले दुःख पाए साराले। भ्रष्टाचारीको पाराले दुःख पाए साराले। युवा शक्ति एक हौ, एक हौ, एक हौ। युवा शक्ति एक हौ, एक हौ, एक हौ। आज होइन भोलिलाई, युवा साथ ओलीलाई। आज होइन भोलिलाई, युवा साथ ओलीलाई। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। युवा हामी साथी हो, पार्टी भन्दा राष्ट्र माथि हो। भ्रष्टाचारीको पाराले दुःख पायो साराले। भ्रष्टाचारीको पाराले दुःख पायो साराले। युवा शक्ति एक हौ, एक हौ, एक हौ। आज होइन भोलिलाई, युवा साथ ओलीलाई। आज होइन भोलिलाई, युवा साथ ओलीलाई। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर।
Hey there. Subscribe to my channel. And also press this bell icon.
आदरणीय दर्शकवृन्द, स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग काठमाडौँ जिल्ला कमिटीका सदस्य हुनुहुन्छ। आज तपाईँले देखिराख्नु भएको छ बस पार्कमा गंगबुमा चोकैमा ठ्याक्कै आज ओली सरकारको चाहिँ समर्थकमा जुटेर आन्दोलन भइरहेको छ र आज हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला कमिटीको सदस्य। हामी उहाँसँग यस सरकारको बारेमा केही धारणाहरू बुझ्न गइरहेका छौँ र विभिन्न आरोपहरू पनि आइरहेको छ ओली सरकारलाई। अहिले विभिन्न हिजो मात्रै भारतीय एउटा मिडियाले पनि ओली सरकार विरुद्ध चाइनासँग मिल्यो भनेर विभिन्न खालका टीका टिप्पणीहरू गरेको हामीले भिडियो पनि देख्न पाइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
तपाईँको आफ्नो परिचय दिनुहोस् र यो सरकार बारेमा केही, सरकार समर्थन बारेमा तपाईँ केही बताइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण प्रसाद अधिकारी, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको काठमाडौँ जिल्ला कमिटीको सदस्य। म चाहिँ यहाँ जनताहरूको स्वतःस्फूर्त यो केपी ओली सरकारको पक्षमा यहाँ मान्छेहरू उर्लिएको देखेर म पनि यसो हेर्नलाई, एकबद्धता जनाउनलाई चाहिँ यसो उपस्थित भएको यहाँ। वास्तवमै अब जुन ढङ्गको अहिले सरकार र पार्टीमा एउटा सङ्कट जस्तो देखा परेको छ, यो ठिक होइन। अहिले हामी आम कार्यकर्ता त्यसपछि जनताहरू सबै कस्तो महसुस गरिरहेका छन् भने सरकार र पार्टी चाहिँ अहिले उल्टो बाटोमा हिँडिरहेको छ। पार्टी र सरकार एकताबद्ध भएर जुन विश्वव्यापी रूपमा फैलिरहेको महामारी कोरोनाका विरुद्ध लड्नुपर्ने अनि विकास निर्माणदेखि लिएर जनताका धेरै ठुल्ठुला अपेक्षाहरू पुरा गर्नुपर्ने बेलामा नेता ठुला ठुला हाम्रा पार्टीका ठुला नेताहरू र पार्टी र सरकारको बिचमा जुन एउटा असमझदारी देखिएको छ, यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। यस्तो हुनु हुँदैन। यसले गर्दा चाहिँ नेपाली जनताको जुन एउटा सरकार, कम्युनिस्ट सरकारसँग जुन एउटा ठुलो अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ पुरा नहुने हो कि भन्ने चिन्ता चाहिँ पैदा भएको छ।
पछिल्लो समयमा कम्युनिस्ट पार्टीले 2/3 ल्याएर सरकार जितेको पनि अवस्था हो, हैन? अहिले कोरोना भाइरस कोभिड-19 को कारणले नेपाली जनताहरू महामारीमा परिरहेको बेलामा तपाईको कम्युनिस्ट पार्टी फुट्नु के यो जायज कुरा हो?
एउटा कुरा त अब कम्युनिस्ट पार्टीको 2/3 होइन, अत्याधिक बहुमतको सरकार हो, होइन? त्यसो भएको हुनाले अब मैले अहिले भने फुट्ने त कुरा कल्पनै गर्न सक्दैनौँ हामीले पनि, जनताले पनि यो फुट्छ भन्ने कुरा चाहिँ महसुस गरेका छैनन् र होइन, यो विवाद चरम उत्कर्षमा पुगेको हो।
तर यति बेला फुट्ने भनेर त विभिन्न खालको टिका टिप्पणीहरू आइरहेको छ नि, हैन?
पुगिसकेपछि हामीलाई एउटा के आशा छ भने नेताहरू धेरै जनताका पक्षमा अथवा जनताका बारेमा, देशका बारेमा सोच्नुहुन्छ र यो पार्टीलाई फुटाउनु चाहिँ जानुहुन्न भन्ने हामी सबैलाई लागिरहेको छ। त्यसमा फुट्छ भन्ने कुरा त हामीले कल्पना गरेकै छैनौँ, त्यो त गर्नै हुँदैन। त्यो एकदमै धेरै ठुलो चाहिँ देशका लागि धेरै ठुलो।
राष्ट्रवादी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास प्रेमी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास प्रेमी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास प्रेमी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय दलालहरू होसियार, होसियार, होसियार। भारतीय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रवादी सरकार ढल्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रवादी सरकार ढल्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रवादी सरकार ढल्न पाइँदैन, पाइँदैन, पाइँदैन। स्थायी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 आज होइन भोलिलाई 5 वर्ष ओलीलाई, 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 आज होइन भोलिलाई 5 वर्ष ओलीलाई। स्थायी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्थायी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास प्रेमी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास प्रेमी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय दलालहरू होसियार, होसियार, होसियार। भारतीय दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तर पछिल्लो समयमा कम्युनिस्ट पार्टीको 2/3 सरकार आइसक्दा पनि अहिले फुट्ने, पार्टी फुटेर विभाजन भएर बेग्ला बेग्लै हुने भन्ने कुनै कुरा छ? केपी ओलीमा तपाईँहरू समर्थन गर्न आइरहनु भएको अवस्था छ यो बेला, होइन?
हामी यहाँ केपी ओली वा कोही मात्र समर्थन गरेको होइन, हामीले 5 वर्ष स्थायी सरकारलाई समर्थन गरेको हो र यहाँ कुनै पनि विद्यार्थी आन्दोलन वा त्यस्तो केही पनि होइन। यहाँ स्वतन्त्र नागरिकहरू जसले 5 वर्ष स्थायी सरकार माग गरिरहेको छ तिनीहरू मात्र छन्।
ठिक। कोरोनाको महामारीमा नेपाल सरकारले यति बेला चाहिँ पार्टी विभाजन गर्नुको सट्टा तपाईँको जनतालाई कसरी अगाडि लाने, लकडाउन त लगभग 3 महिनाभन्दा माथि गइसक्यो, अवस्था पनि नाजुक भइसक्यो नेपाली जनताहरूको। त्यसको लागि चाहिँ नेपाल सरकारका यी कम्युनिस्टका पार्टीहरू फुट्नु चाहिँ तपाईँको फुटेर चाहिँ फरक फरक हुने भन्ने धारणाहरू आइरहेको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पार्टी कसैले पनि फुटोस् भनेर फुटाउने होइन र कोरोनालाई हामीले बोलाएर आऊ भनेर कोरोना आएको पनि होइन। कोरोना भर्खर भर्खरै अहिले यो सरकार चलिरहेको बेला, कोरोनाको महामारी आइरहेको बेला, कोरोनाको महामारीलाई अब हामीले कसरी जुट्ने, कसरी हामीले अब यसपछि नागरिकहरूलाई राम्रोसँग व्यवस्थापन गरेर अगाडि लिएर जाने भनेरै लागि परेको छ सरकार। यो सरकारको मात्र नभएर हरेक नेपाली जनताको पनि माग हो र सरकारले यही नेपाली जनताको मागलाई पुरा गर्नको लागि विभिन्न तहका नेतृत्वहरूले चाहिँ यो विषयमा छलफल गरिरहनु भएको छ र पार्टी फुट्ने नफुट्ने कुराहरूको विषयमा पनि माथिल्लो तहमा रहनु भएको नेतृत्वकर्ताहरूले पनि यो विषयमा कुरा गरि नै रहनु भएको छ। हाम्रो चाहना भनेको नेकपा सदैव एक हुनुपर्छ, किनकि दुवै कम्युनिस्ट धारणा राखेको पार्टी हो भन्ने हो। तर यदि उहाँहरू मिलेर अगाडि जान चाहनुहुन्न, उहाँहरूले हामीसँग सम्झौता गर्न चाहनुहुन्न भनेदेखि त्यसमा हाम्रो गल्ती होइन, माथि नेतृत्वकर्ताले मिलाउनुहुन्छ र यो मिल्छ भन्ने पनि आश गरेका छौँ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
भ्रष्टाचारीको पाराले दुःख पायो साराले। युवा शक्ति एक हौँ, एक हौँ, एक हौँ। युवा शक्ति एक हौँ, एक हौँ, एक हौँ। आज होइन भोलिलाई युवा समाज ओलीलाई, आज होइन भोलिलाई युवा समाज ओलीलाई। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। युवा हामी साथी हो, पार्टी बन्द राष्ट्र माथि हो। युवा हामी साथी हो, पार्टी बन्द राष्ट्र माथि हो। भ्रष्टाचारीको पाराले दुःख पायो साराले, भ्रष्टाचारीको पाराले दुःख पायो साराले। युवा शक्ति एक हौ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
आज होइन भोलिलाई युवा समाज ओलीलाई। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। युवा हामी साथी हो, पार्टी भन्दा राष्ट्र माथि हो। भ्रष्टाचारीको पाराले दुःख पायो साराले, भ्रष्टाचारीको पाराले दुःख पायो साराले। युवा शक्ति एक हौ, एक हौ, एक हौ। आज होइन भोलिलाई युवा साथ ओलीलाई, आज होइन भोलिलाई युवा साथ ओलीलाई। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। फेरि त टाढो देशको मुहार, विदेशी दलाल होसियार। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। विदेशी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। युवा हामी साथी हो,